भगवानका मङ्गल्यमय रस अमृतहरू रसास्वादन गर्दै प्रभु रघुवीर प्रभु रामका आज्ञाले बाँदर युथहरू दक्षिण दिशातर्फ जनकनन्दिनी सीता महारानीलाई खोज्दै गए। जाँदा जाँदा उहाँहरू दिव्यमय जङ्गलहरूमा गुहाहरू पार गर्दै जाँदै हुनुहुन्छ र उहाँहरू जाँदै एउटा ठुलो गुफा देखियो। त्यो गुफामा प्रवेश गर्नुभयो र भित्र प्रवेश गर्नुभएको असाध्यै राम्रो तलाउ, जताततै सुन्दर प्रकारले फलमूल कन्दमूलहरू फलिरहेका छन्, लटरम्म फलफुलहरू फलेको छ, जताततै राम्रा प्रकारका फुलहरू फुलेका छन्। हेर्दाखेरि स्वर्गको एउटा टुकडी जस्तो देखिन्छ, इन्द्रलोक जस्तो देखिन्छ। भगवान परब्रह्म परमात्माकै यहाँ केली विलास भइराखे जस्तो देखिन्छ। त्यो दिव्यमय स्थानमा पुगेर उहाँहरूले जलपान गरे, त्यहाँ जल खाए र यताउता सबैतिर हेरेको एउटा असाध्यै राम्रो भवन देखियो। त्यो भवनमा के रहेछ भनेर त्यहाँभित्र प्रवेश गर्नुभयो। गएर हेर्दा असाध्यै राम्री सुन्दरीलाई देखे। ती सुन्दरीले, बडो को हौ तिमीहरू, कहाँबाट आएका? यो ठाउँमा अनकन्टा ठाउँमा आउनका लागि कसैले सक्दैन थियो, तपाईँहरू कसरी आउनुभयो? हे बाँदर राजहरू, तपाईँहरू युथका युथ हुनुहुन्छ, बलशाली देखिनुहुन्छ, तपाईँहरू को हो भनेर सोध्नुभयो। उहाँले भन्नुहुन्छ, हामी पुण्यात्मक भगवान रघुवीर रघुनन्दन प्रभु राम लक्ष्मण सीतासहित प्रभु वनवास पाल्नुभएको थियो र वनवासको समयमा भगवान प्रभु राम जनकनन्दिनी सीता लक्ष्मण वनमा रहँदाको समयमा राक्षसले भार्या सीतालाई हरण गरेर लिएर गयो, कहाँ लग्यो थाहा छैन। र भगवान हाय सीते हाय सीते भन्दै ऋष्यमुख पर्वतमा आएर हाम्रा राजा सुग्रीवसँग मित्र लगाउनुभयो। बालीलाई वध गरेर भगवानले मङ्गलमय हरिएको राज्य, स्त्री र सम्पदाहरू सबै सुग्रीवलाई दिएर राज्याभिषेक गराउनुभयो। बालीका पुत्र बडो शक्ति सम्पन्न हुनुहुन्छ अङ्गद, उहाँलाई बालीको राज्यको बागडोर सुम्पिनुभयो र आनन्द प्रदान गरिबक्स्यो। भगवानले मित्र बाँदर राजहरूसँग मित्र राख्नुभएको छ। त्यो परमात्माले र हाम्रा राजा सुग्रीवले हामीलाई जनकनन्दिनी सीता भार्यालाई लिनका लागि खोज्न पठाउनु भएको। हामी खोज्दै खोज्दै आउँदा आज हजुरलाई देख्यौँ, हजुर को हुनुहुन्छ? तिनी सुन्दरीले भन्नुभयो, बडो तपस्वी सन्यासिनी योगीराजहरूका पनि ध्यानका विषय जस्तो देखिनुहुन्छ। हेर्दैखेरि मुखमा भगवानका नामहरू उच्चारण हुन्छन्, टन्न राध मालाहरू लगाउनु भएको छ, तिलक धारण गर्नुभएको छ। तिनी सुन्दरीले भन्नुभयो, मेरो नाम स्वयं प्रभा हो, मलाई स्वयं प्रभा भन्छन्। म यहाँ अनन्त कोटि समयसम्म भगवानको आगमनको इच्छा गरिरहेकी थिएँ। मलाई यहीँ बसेर पितामह ब्रह्मादि देवहरूले त्रेतायुगमा प्रभु राम सवारी हुन्छ, अयोध्यापति रघुवीर प्रभु राम यो वनमा घुम्दै घुम्दै सीता हरण हुनेछिन् र 14 वर्ष वनवासको समयमा हाय सीते भन्दै तिनी जनकनन्दिनी सीता आफ्नी भार्यालाई खोज्दै आउनुहुनेछ। ऋष्यमुख पर्वतमा बाँदर राजहरूसँग मित्रता गरेर अनि त्यहाँ प्रभु र त्यही पर्वतका गुहामा प्रभु राज गर्नुहुन्छ, आनन्दसँगले एकान्तमा बसेर बस्नुहुन्छ, लक्ष्मण सेवित हुनुहुन्छ। सुग्रीवका श्री आज्ञाले गर्दाखेरि आज्ञाले र प्रभु रघुनन्दन प्रभुका श्री आज्ञाले आशीर्वचन प्राप्त गर्नका हेतु, कार्य सम्पादन गर्नका हेतु हामी उहाँहरूबाट अराइएका कामहरू पुरा गर्नका लागि जनकनन्दिनी सीता खोज्न, ती राक्षसहरूलाई वध गर्न यहाँ आएका छौँ, हजुर हामीलाई आशीर्वचन दिनु पर्यो भनेर आज्ञा भयो। यी फलमूल कन्दमूल के के खान मन लाग्छ पहिले खाएर डकार, पहिले यथेष्ट भोजन गर्नुहोस्। तपाईँहरू रामका दूत हुनुहुँदो रहेछ र सम्पूर्ण रामको काम गर्ने हनुमान, नल, नील, अङ्गद, तिमीहरू सबैलाई मैले अभय हुने आशीर्वचन दिन्छु। र आज तपाईँहरू आउनुभयो, मैले त्यो परमात्मा किष्किन्धापुरीमा आइपुग्नु भएको, सुग्रीवका साथमा प्रभु राज गर्नुभएको लक्ष्मण सहित प्रभु रघुनन्दन प्रभुलाई दर्शन गर्ने सौभाग्य मेरो मिल्ने भयो। जन्म जन्मान्तरको मेरो ध्यान अभिलाषा परिपूर्ण हुने भयो। अब मलाई यो सम्पदाहरू केही चाहिँदैन। तपाईँहरू चाँडै त दक्षिणतर्फ समुद्र तट छ, त्यो समुद्र तटमा चाँडै पुग्नुहुनेछ। आँखा बन्द गर्नुहोस्, म तपाईँहरूलाई त्यहाँ पुर्याइदिन्छु। र त्यो दिव्यमय समुद्र तटबाट तपाईँहरू 100 योजन टाढा लङ्कापुरी छ। जनक नन्दिनी सीता भार्यालाई राक्षस राजा रावणले हरण गरेर लङ्कापुरीमा पुष्पवाटिका वनमा राखेको छ। म ध्यान दृष्टिले देख्दछु। हजुरहरूले तिमीहरूले त्यो शुभ कार्यहरू गरेर भगवान रामको काम चाँडै सुफल गर्नु। म पनि अब प्रभुको दर्शन गरेर यो शरीर उत्सर्ग गर्न चाहन्छु, परमात्माको गतिमा जान चाहन्छु। आशीर्वचन उहाँले दिनुभयो र स्वयं प्रभा प्रभुका समीपमा गएर विविध प्रकारले प्रार्थना गर्नुभयो र शरीर उत्सर्ग गरेर दिव्यमय ज्योति परमात्माको गतिमा मिल्दो भयो। मङ्गलमय परमात्माको स्तोत्रबाट खुसी भएका प्रभुले, जसले यो स्तोत्र स्वयं प्रभाले भगवान रघुनन्दन प्रभुका समीपमा गरिएको प्रार्थना सुन्छ र सुनाउँदछ भने त्यो सर्वदा प्रकारद्वारा ठुला ठुला विघ्नबाट ठुला ठुला पापका राशिहरू डढेर सुख आनन्दमय हुने गर्दछ, सम्पदा प्राप्त गर्दछ, सन्तान प्राप्त गर्दछ र हरिएका कार्यहरू पनि प्राप्त हुँदछन् भनेर आज्ञा भयो। भगवानले यसरी आशीर्वचन बक्सेर खुसी भएकी स्वयं प्रभा परमात्माको गतिमा प्राप्त हुनुभयो, प्रभुमा नै विलय हुनुभयो भन्ने पावन्य प्रसङ्ग छ। हनुमन्तलाल सहित बाँदर राजहरू सबै समुद्रका तटमा गएर बस्नुभयो। यताउता हेर्नुहुन्छ, केही पनि छैन। महिना दिनको समय मिलेको छ। महिना दिनमा सीता महारानीको शुभ समाचार लिएर आओ, नभए भने तिमीहरूलाई फाँसी दिन्छु, म मारि नै दिन्छु भनेर सुग्रीव महाराजीले यस्ता शब्दहरू आदेश गर्नुभएको छ। अब हामीले काम पुरा गर्न सकेनौँ, अब मर्नलाई हामी तयारी भयौँ, मर्नका लागि हामी अब आसन बिछ्याउँ भनेर कुशका आसनहरू ओछ्याएर समुद्रका तटमा तयारी भए। सारा हनुमान, जाम्बवान, अङ्गद, नल, नील सबै मृत्युका शैयामा जानका लागि तयार हुनुभयो। अगाध समुद्र छ, कसरी पार गर्ने, केही कसरी जनक नन्दिनी सीता प्राप्त गर्ने भनेर उहाँहरू यताउता हेर्दै हुनुहुन्थ्यो। एउटा गिद्रराज अथवा सम्पाती गिद्रराज घिस्रिँदै घिस्रिँदै आयो र उसले भन्दछ, पहिले त उनीहरूले विचार गरे, जटायुले भगवानको मङ्गल्यमय कार्य गरेर सीता महारानीलाई रोक्न खोज्दा त्यो राक्षस रावणले मेरा चाहिँ जटायुको पङ्ख नै काटिदियो। भगवानले त्यो जटायुलाई मोक्ष गराइदिनु भयो र छटपटाइरहेको चाहिँ घाइते भएको त्यो जटायुलाई प्रभुले आफ्नो पद दिव्यमय वैकुण्ठ प्रदान गर्नुभयो र देवरूप प्राप्त गरेर परमात्माको गतिमा जानुभयो भनेर यिनीहरू भगवानका दिव्य कौशलहरूको कार्यहरूको चर्चा गर्दै थिए। बाँदर राजहरूले खुसी भएर चर्चा विचर्चा गर्दै थिए। त्यो गिद्धराजले सुन्यो। उनले नजिकै आएर यसो सुन्छ, जटायु त मेरा भाइ हुन्, जटायु मेरा भाइ हुन्, तर मेरा भाइको शब्द यी बोल्ने को हुन् त? उनले भन्दछ, म तिमीहरूलाई लाइनै खान्छु भनेर चाहिँ खान भनेर आएको थियो। तर उनले आफ्ना भाइको नाम सुन्ने बित्तिकै को हुन् यिनीहरू, को हौ तिमीहरू, मेरा भाइको नाम उच्चारण गर्ने को हौ भन्दा हामी दशरथ नन्दन प्रभु रामका सेवकहरू हौँ। हामी सुग्रीवका सेनाहरू हौँ, सेनापतिहरू हौँ हामी। सुग्रीव हाम्रा राजा हुनुहुन्छ, किष्किन्धापुरीका राज्य हुनुहुन्छ। यस समय रघुकुलभूषण प्रभु राम लक्ष्मणका साथमा ऋष्यमुख पर्वतमा हुनुहुन्छ। बालीलाई मारेर भगवानले लुटिएको हाम्रा राजाको राज्य फिर्ता गर्नुभयो र जति पनि सम्पत्ति स्त्री सुखादि थिए त्यो लुटिएको थियो सबै सम्पत्ति, त्यो पनि प्रभुले प्रदान लौटाइदिनु भयो अथवा फर्काइदिनु भयो। अनि खुसी भएर किष्किन्धापुरीमा हाम्रा राजा राज्य गर्नुहुन्छ। यस समय भने ऋष्यमुख पर्वतमा प्रभु रघुवीर रघुनन्दन प्रभुका साथमा हाम्रा राजा हुनुहुन्छ। यो राजाका आज्ञाले हामी जनक नन्दिनी सीतालाई खोज्न आएका, हाम्री धरणी आमालाई खोज्दै आएका, प्रभुलाई को काम पुरा कसरी गर्न सकिन्छ भनेर हामीलाई एक महिनाको समय हाम्रा राजाले दिनुभएको छ। हामीले पुरा गर्न नसके उहाँले हामीलाई ताडना दिएर मार्नुहुन्छ। अब कार्य पुरा नहुने भयो, केही कार्य पुरा भएन, यो शरीर यहीँ उत्सर्ग गरौँ भन्ने ठानेर हामीले शरीरलाई उत्सर्ग गर्नका लागि या कुशासन ओछ्याएर समुद्रका तटमा बसिरहेका छौँ। ओहो ल, तिमीहरू रामका भक्त रहेछौ। त्यो राम त अकारण कारण स्वरूप वाञ्छा कल्पलता सुख सिन्धु प्रभु हो। आज प्रभुका भक्तहरू जसले हरिएको सम्पत्तिहरू पनि फिर्ता गर्न सक्दछ, सारा लुटिएका कार्यहरू पनि पुनश्च जीवलाई प्रदान गर्न सक्दछ। यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम। मरिसकेको जीव पनि परमात्माको निगाह भयो भने जागेर आउने गर्दछ। म तपाईँहरूलाई एकछिन मलाई समय दिनुहोस्, म हिँड्न सक्दिनँ, किनभने यही बाटो गरेर रावणले जाँदाखेरि मैले रोक्न चाहेको थिएँ। त्यस समयमा मेरा पङ्खहरू पहिले त सूर्यका अग्निले डढेर म खसेको थिएँ, फेरि पनि मलाई यो दैत्यले रहेका पनि काटकुट पारिदियो। म यहाँ लडिरहेको छु, कहिले राम आउनुहोला, कहिले प्रभुका प्रिय पार्षदहरू आउलान् र म मोक्ष होला भनेर बाटो कुरिरहेका थिएँ। सर्वदा प्रकारदा राम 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 भनेर सम्पातीले भन्दछ। म रामको नाम जप्दै थिएँ, आज रामका दूतहरू तपाईँहरू आइपुग्नुभयो। म जनकनन्दिनी सीताको बारेमा तपाईँहरूलाई सब विस्तार गरेर सुनाउँछु। पहिले मलाई लगेर गङ्गा समुद्रका तटमा लैजानुहोस्, म मेरा भाइलाई अलिकति जल चढाउँछु। प्रभुका हातबाट मोक्ष भएछ, आफन्त जनहरू स्वर्गीय भयो भने जल चढाएर दुई थोपा आँसु चढाउनु पर्दछ, ती आँसुले उसलाई जल तर्पण दिनुपर्दछ, त्यो मोक्ष हुन्छ। सम्पातीले आफ्ना भाइलाई सम्झेर चाहिँ जल दान गर्नुभयो। त्यो जलदान प्राप्त गरेर खुसी भएर, ओहो तिमीहरूले मलाई राम्रो कार्य सुनायौ, अब तपाईँहरूलाई जनकनन्दिनी सीताको कार्य कसरी ल्याउने, के गर्ने, कहाँ छिन् म सुनाउँदछु। यहाँबाट यो समुद्र 500 योजनमा फैलिएको छ। समुद्र पार गरेपछि यहाँ अनेक प्रकारका राक्षसहरूले घेरिएर पुष्पवाटिका नाम गरेको वन चारैतिर फलफुल कन्दमूलहरू लागेका छन् र यो कन्दमूलले वेष्टित भएको घेरिएको वनमा राक्षसीहरूले घेरेर त्यहाँ सीता महारानीलाई राखिएको छ र त्यहाँ दिव्यमय सिसमको रुख छ। त्यसैका वरिपरि चाहिँ सीता महारानी यहीँ सानो कुटी छ, यहीँ पुष्पवाटिका वनमा हुनुहुन्छ। म यहीँबाट बन्धन गर्दछु र सर्वदा राम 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 भनेर पुकारा गरिरहेकी छिन्। गएर चाँडै प्रभुको यो शुभ समाचार तपाईँहरूले प्रभुलाई दिनुहोस् र म अब मलाई आशीर्वाद दिनुहोस्। सर्वदा प्रकारद्वारा प्रभुका नामहरू मैले सुनाएँ। सुनाउने बित्तिकै तपाईँ मेरा यी पङ्खहरू पनि चल्न थाले, यी पङ्खहरू पनि उड्न सक्ने भए, पलाएर आए। अब म उडेर जान्छु है भनेर रामको नाम उच्चारण गर्दै गिद्धराज सम्पाती परमात्माको दर्शन गर्नका लागि ऋष्यमुख पर्वततिर उड्दो भयो र दिव्यमय प्रभुको दर्शन गरेर सर्वदा तपाईहरूले धेरै सौ योजन टाढासम्मको तपाईहरूले देख्न सक्ने, सुन्न सक्ने यस्तो प्रकारको दृष्टि बनोस् भनेर भगवानले आशीर्वचन बक्स्यो। सम्पातीले भगवानको विविध प्रकारद्वारा स्तोत्र वन्दन गरेको छ। भगवानले सम्पातीलाई अभय प्रदान गरिबक्स्यो। हनुमन्तलाल प्रभुलाई सबै बाँदर राजहरू सबैले कसरी जाने यत्रो पार गरेर भन्दाखेरिमा पवनसुत हनुमान हावामा उड्न सक्ने बलले शक्ति सम्पन्न हुनुभएका र सारा प्रकारद्वारा बल अगाध बल भएका भगवान शिवका स्वरूप नै हनुमान हुनुहुन्छ। सबैले अनुमोदन गरेर हनुमानलाई जानका लागि, लङ्कापुरीमा जानका लागि उनीहरूले अनुमोदन गरे। हनुमानले हुन्छ म गएर चाँडै गरेर आउँदछु भनेर आज्ञा भएको छ र हनुमान चाँडै दिव्य रूप धारण गरेर महेन्द्र पर्वतका टुप्पामा आउनुभयो र विराट रूप धारण गरेर आकाश मण्डल भएर उडेर 100 योजनमा फैलिएको समुद्रमा अनेक राक्षसीहरू छन्। मेनका पर्वतहरू रोक्न भगवानलाई हनुमानलाई अनेक प्रकारका फलमूल कन्दमूलहरू लिएर स्वागत गर्न पाल्नु भएको छ। राक्षसीहरू यसलाई खानका लागि भनेर आएका छन्। देवताहरूले परमात्माका यी कार्यहरू प्रभुले हनुमानले सक्नुहोला कि नहोला प्रभुका कार्य पुरा गर्न भनेर अनेक प्रकारका शुभमय कार्यहरूमा शिक्षा बुझ्नका लागि शिक्षाप्रद कार्यहरू गरिरहनु भएको छ। भगवान परब्रह्म परमात्माले आज दिव्य दृष्टिद्वारा हनुमानलाई यस्तो शक्ति सञ्चार गरिराखिबक्सेको छ। त्यो दयालु परमात्माका श्री शक्ति सम्पन्नबाट शक्ति सम्पन्न हुनुभएका हनुमन्तलाल बडो खुसी भएर लङ्कापुरी प्रवेश गर्नुभयो। सारा प्रकारका दुःखदहरूलाई र समुद्रमा भएका मगरमच्छ राक्षसहरू अनेक प्रकारका बिच्छीहरू साराबाट पार गर्दै परमात्माले का कार्यहरू पुरा गर्नका हेतु हनुमन्तलाल रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै हातले छुन्छु भनेर श्री हनुमान त्यहाँबाट उडे तसै। भगवानले मेनकालाई भन्नुभयो, म रामको काम गरिसकेर सफल गरेर आउँदा तपाईँ कहाँ बसेर यी फलमूल कन्दमूल खाउँला। अनेक प्रकारका यी राक्षसहरूले लाई वध गरेर म शुभ समाचार लिएर प्रभुका अगाडि चाँडै जानु छ, किनभने हाम्रा राजालाई शुभ समाचार सुनाउनु छ अनि हाम्रा सबै मन्त्रीमण्डलहरू बाँदर सेनाहरूलाई सबैलाई खुसी हुनेछ, सबैले आशीर्वाद पाउनेछन्। नभए भने हामी सबै मृत्युका घाटमा पुग्नुपर्नेछ। हनुमानले यति भनेर मेनकालाई प्रणाम गर्दै अगाडि बढ्नुभयो। लङ्कामा जब प्रवेश गर्नुभयो, असाध्यै राम्री लङ्किनी लङ्काको द्वारमा बस्नुभएको रहेछ र उसले रोक्न खोजी। भगवानले यसै समयमा आफ्नो गधा प्रहार गरेर हनुमन्तलालले लङ्किनीलाई वध गरिदिनुभयो। मूर्छित हुँदै अनन्य रगत वमन गर्न लागि उसले भन्दछ, अब लङ्कामा कसैको विजय हुँदैन, तपाईँ को हो, तपाईँ को हो, तपाईँ शक्तिवीर हुनुहुन्छ, तपाईँलाई कसैले पनि अब जित्न सक्दैन। म यति धेरै शक्ति भएकी, बल भएकी लङ्किनी हुँ, सारा प्रकारको बल मसँग हुन्छ, तर मलाई पनि तपाईँले हराइसक्नुभयो, म हारेँ, म अब मृत्युतिर पुग्दछु, प्रभु रामका समीपमा म पुग्दछु। लङ्कामाथि हनुमान तपाईँको विजय होस्, लङ्कामाथि रामका दूत तपाईँको विजय होस्। सीता महारानी पुष्पवाटिका बसमा सुरक्षित राखिएको छ, गएर चाहिँ त्यो कार्य गरेर दुष्ट आत्मा रावणलाई वध गरेर बाँदर रावण राक्षस बुद्धि भएका जनहरूलाई नष्ट गरेर लङ्का तहस नहस गरेर जनकनन्दिनी सीता लिएर हजुर प्रभु रामका समीपमा जानु। यो शुभ सन्देश मैले आशीर्वाद दिएँ, तपाईँको जित हुनेछ, हार हुँदैन भनेर आशीर्वाद दिई भगवानका मङ्गलमय गुणगान गर्दै हनुमान अगाडि बढ्नुभयो। केही अगाडि जानुभएको एउटा पुष्पवाटिका वन रहेछ। चारैतिरबाट लङ्किनीहरूले अथवा राक्षसीहरूले घेरेका छन्। अनि सिसौको एउटा बोट मुनि जानकी महारानी राम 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 भनेर दुब्ली पातली हुनुहुन्छ र डरले कामिरहनु भएकी छ। कहिले त्यो परमात्मा आइबक्सेला र मलाई उद्धार गर्नुहोला यी राक्षसहरूबाट भनेर प्रार्थना गरिरहनु भएको छ। हनुमानले देख्नुभयो भगवान श्री राम प्रभुबाट बक्स भएको असाध्यै राम्रो औँठी थियो। विवाहको समयमा जनक नन्दिनी सीताले पहिराइबक्सेको त्यो दिव्यमय औँठी सीता महारानीका अगाडि हनुमन्तलाल प्रभुले फ्याँकिदिनुभयो। त्यो यसो हेरेको यो त साक्षात् प्रभु राम प्रभुले बक्सेको रहेछ। उहाँले राम्रा राम्रा प्रभुका रामका चरित्रहरू श्रवण गराउनुभयो र मलाई म राक्षस नभन्नु आमा, म खास भगवान रामको दूत हनुमान हुँ, म हजुरहरूको सेवक हुँ। राम लक्ष्मण सीता सहित प्रभुका कार्य परिपूर्ण गर्न, हाम्रा राजाको कार्य परिपूर्ण गर्नका लागि मलाई उहाँहरूले पठाउनु भएको हो। हाम्रा सेनापतिहरूले मलाई पठाएका हुन् आमा भनेर उहाँले भन्नुभयो। के प्रमाण छ तपाईँ हनुमान भन्ने, के प्रमाण छ? उहाँ अगाडि विशाल रूप धारण गर्नुभयो, म हनुमान हुँ, मेरो हृदयमा साक्षात् जगतजननी सीता राम प्रभु विराजमान हुनुहुन्छ। म राम भक्ति हजुरहरूकै भक्ति हुँ, हजुरको कल्याण गर्नका लागि सीतापति राम प्रभुले मलाई पठाउनु भएको छ। साथमा मलाई औँठी दिनुभएको छ, यो हजुरलाई दिँदछु भनेर दिनुभयो। त्यो देखेर मूर्छा परी परी राम आउन यति ढिलो गरी बक्स्यो हजुरले, यति धेरै ताडना किन? उहाँले एकदम अश्रुपूरित नेत्रद्वारा प्रभु रामलाई सम्झना गर्नुभयो। रघुवीर प्रभुले पनि यो सुनिबक्सेर छटपटाउनुहुन्छ। म चाँडै गरेर क्रोधित हुनुभयो भगवान, सुनिबक्सिन्छ। हामीले यहाँ बोलेको शब्द त्यो ब्रह्ममय शब्द हो, त्यसैले शब्द ब्रह्मरूप जानकी महारानीले बोलेका शब्द रघुनन्दन प्रभुले सुन्नुभयो र भगवानले विचार गर्नुभयो, म अब चाँडै गरेर शुभ समाचार आउनेछ, हे सिद्धे, म यी कार्यहरू विधिपूर्वक सम्पादन गर्दै तिम्रो कल्याण उद्धार गर्नेछु, लिएर अयोध्या आउनेछु भनेर भगवानले यस्ता शब्दहरू आशीर्वचन बक्स्यो। हनुमानले त सुन्नु भएन, जानकी महारानीले सुन्नुभयो, शान्ति हुनुभयो। हनुमानलाई विधिपूर्वकद्वारा बाबु अब साह्रै ठुलो कार्य गर्यौ, यो शुभ समाचार चाँडै गएर रामलाई सुनाइदिनु र चाँडै प्रभु राम लिन भनेर राम र लक्ष्मण आउन्, यी दैत्यहरूलाई नष्ट गरेर राक्षस राजा रावण लाई नष्ट गरेर अनि मेघनाथ इन्द्रजीत यही शक्तिले भरिएका, घमण्डले भरिएका भगवानलाई र प्रभुका भक्तहरूलाई भने देख्नै नसक्ने यी राक्षसहरूलाई वध गरेर यो भूभारलाई हल्का गरेर प्रभुले एकदम बल, म भगवान हुँ भन्ने तत्त्व देखाएर अयोध्या प्रभु सवारी चाँडै भइबक्सनु पर्यो। यस्तो समाचार मेरो सुनाइदिनुहोस् भन्नुहुन्छ। 7 चोटिसम्म उहाँले जनक नन्दिनी सीता महारानीलाई परिक्रमा गराउनुभयो र दण्डवत प्रणाम गर्नुभयो। जनक नन्दिनी सीताले यहाँ फलफुलहरू छन् अनि जल छ, खाएर अगाध फलफुलहरू खाएर जानुहोस् भनेर आज्ञा भयो। उहाँले हनुमानले गएर खानुभयो। अलिअलि अब यहाँ आएको थियो यो कोही भन्ने त थाहा दिनु पर्यो भन्ने विचार गरेर सारा वृक्षहरू लडाउन थाल्नुभयो, उखेल्दै फाल्दै गर्न थाल्नुभयो। वरिपरिको चाहिँ सेनाहरू, राक्षसी सेनाहरू घेरिएर बसेका थिए, सब लड्न भनेर आए। तुरुन्तै हनुमानले आफ्नो गधाको प्रहारद्वारा रुखहरू जुरुक जुरुक उठाएर जे जे भेटिन्छ यसैले यी राक्षसका सेनाहरू, रावणका सेनाहरूलाई वध गर्यो। इन्द्रजीत यहाँ लड्न भनेर आयो, उसलाई तुरुन्तै वध गरेर हनुमानले लङ्काको दरबारतिर पठाइदिनु भयो। यस्तै गरेर मेघनाथ आदिले हनुमानलाई बाँधेर ब्रह्मपाशमा बाँधेका छन्, लगेर रावणलाई देखाए। उसले भन्दा ठिकै छ, मलाई बाँधेर राख, कुनै आपत्ति छैन, यो पनि हाम्रा राक्षस राजा रावणलाई थाहा हुनुपर्छ। राक्षस राजा रावणले थाहा पायो, ए बाँदर, यति धेरै बुद्धि भएको, यति धेरै बल भएको त हाम्रो राज्यमा कुलङ्गार भएर पुष्पवाटिका वन चाहिँ नष्ट गर्न आउने, तहस नहस गर्न आउने। त्यसो हुनाले त्यो वनवासीले तँलाई पठाएको उकासेर अब मार्दछौँ भनेर यसको मन्त्रीमण्डलहरूलाई बोलाएर यसका पुच्छरमा आगो लगाइदेऊ, यो मरोस्, यो डरोस्, अनि त्यसपछि हामी आनन्दको साहस फेर्न पाइन्छ। नभए भने लङ्काको यो खबर लिएर यो वनवासी रामकामा गइहाल्दछ भनेर आज्ञा भयो। हनुमानले लामो पुच्छर, लङ्गुर बाँदरको झैँ पुच्छर फैलाउनु भयो। अनेक प्रकारका कपडाहरू बाँधेर त्यसमा चाहिँ अनेक प्रकारका बल्ने तेलहरूले त्यसमा वेष्टित गरेर आगो लगाइदिए। हनुमानले विचार गर्नुभयो, आहा कति आनन्द आयो। त्यो दिव्यमय हनुमान खुसी भएर सारा लङ्काका महल महलमा बुर्क बुर्क माथि माथि उफ्रिन थाल्नुभयो। हनुमान जब सारा महल गगनचुम्बीहरूमा घुम्न लाग्नुभयो, सारा घरहरू डढेर तहस नहस भए। लङ्कापति रावणलाई डर भयो। हनुमन्त लाल प्रभु यी कार्यहरू गरेर यो सितिमिति बाँदर होइन, यो बलशाली बाँदर हो र यो भन्ने यस्तो विचार गरेर रावण डराउन लागेको छ। लङ्कावासीहरू सबै डरले काप्न लागे। अब चाँडै नै तिमीहरूको मृत्यु आउनेछ, चाँडै नै अब मृत्युको शैयामा तिमीहरू पुग्नेछौ। अब रघुनन्दन प्रभु आएर रावण तेरो त्यो अभिमान नष्ट गरेर लङ्कालाई सारा तहस नहस गरेर सीतालाई लिएर प्रभु अयोध्या सवारी भइबक्सिनेछ भनेर आज्ञा भयो। रावणलाई पनि विचार लाग्यो, ठिकै छ, मलाई आशीर्वचन प्रभुसँग मर्ने नै थियो, अब मेरो इच्छा सदिच्छा पनि पूर्ण हुने भयो भन्ने विचार चाहिँ उसको रावणको मनमा आयो र शुभ सन्देश अनेक प्रकारद्वारा गएर शरणागति बन, प्रभु रामको भजन गर, उसको भजन गरेपछि जन्म मृत्यु दुःखबाट माथि उठ्न सकिन्छ, हे राक्षस राजा रावण भनेर सम्झाउनु भयो। उल्टो बुद्धि भएका रावणहरूलाई, मृत्युले घचघच्याएका जीवहरूलाई त्यो सुन्दर वस्तु पाचन भएन। हनुमानले गएर यो मङ्गलमय शब्द सुनाउनु भयो र मङ्गलमय शब्द लिएर आफ्ना 100 योजन पार गरेर आफ्ना अङ्गद, नल, नील राजहरू युथपतिहरूका साथमा उहाँ आउनुभयो र शुभ समाचार सुनाउनुभयो। यो शुभ समाचार सुनाएर उहाँहरूले अमृत पानहरू स्वीकार गर्दै राजा दशरथका सुपुत्र भगवान रघुकुलभूषण प्रभु रामका समीप मन्त्री मण्डलहरू राजा सुग्रीव र सुग्रीव हुनुहुन्छ र सँगै रघुवीर प्रभु राम बसिरहनु भएको छ। सारा मन्त्री मण्डलहरू सेनापतिहरू सहित बाँदर राजहरू हनुमान, अङ्गद, विभीषण सबै यहाँ जानुभएको छ। अङ्गद आदिहरू सबै गएका छन्। खुसी भएर दण्डवत प्रणाम गरेर हाँस्दै उनीहरूले हामीले जानकी महारानी पत्ता लगायौँ, अब चाँडै गएर राम जनक नन्दिनी सीतालाई हजुरकी भार्या लिएर आउनु पर्दछ, हामी सँगै चल्छौँ जान्छौँ भनेर अगाडि बिन्ती गर्दा भए र सुग्रीवले सबैलाई तिमीहरूको भलो कार्य भयो, रामको काम सुफल भयो, शुभ समाचार ल्यायो, धन्यवाद भनेर आशीर्वचन दिनुभयो। भगवान रघुनन्दन प्रभु रामलाई सीताले पठाएको दिव्यमय चाहिँ चिनो हनुमानले प्रभु रामलाई दिनुभयो। रामले त्यो हेरेर रुँदै, ल हनुमान, यो शुभमय समाचार आएको छ, अब तिम्रो सर्वदा प्रकारद्वारा जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिउ लोक उजागर, राम दूत अतुलित बल धाम, अञ्जनी पुत्र पवन सुत नाम। जसले हनुमानको नाम उच्चारण गरेर सर्वदा प्रकारद्वारा मेरो भजन गर्दछ ती जीवहरू सर्वदा मुक्ति हुने गर्दछन्, कल्याणमय हुने गर्दछन् र तिम्रो जय होस्। यी सबै यी बाँदर राजहरूको सर्वदा रामका भक्तिमा मन लागोस्। बाँदर भए पनि हनुमान भनेर जसले शनिबार मङ्गलबारका दिन विधिपूर्वक तिमीहरूलाई पूजा गरेर चाहिँ अनेक प्रकारका फलफुल कन्दमूलहरू खान दिन्छन् तिनीहरूलाई राम भक्ति प्राप्त हुन्छ। नवग्रह दोषहरू लाग्दैन, ठुला ठुला दोषहरू लागेको भए पनि जय हनुमान, जय श्री राम भनेपछि ती दोषहरू पखालिने गर्दछन्। ल मैले आशीर्वाद दिएँ भनेर भगवान रघुनन्दन प्रभुले हनुमान सहित बाँदर सेनापतिहरू सबैलाई आशीर्वचन बक्स्यो। प्रभुका आज्ञाले चाँडै सारा युथपति सुग्रीवका साथमा लङ्का जानुभयो र धुमधामसँगले रावणलाई वध गरेर जानकी महारानी लिकन प्रभु परमात्मा दयालु प्रभु अयोध्या सवारी भइबक्स्यो। अयोध्यामा सारा विभीषण आदि लङ्कावासी र बाँदर सेनाहरू सबै प्रभुसँग गएर अयोध्यामा धुमधामसँग प्रभुको राज्याभिषेक भयो। अनि भगवान रामले अयोध्यालाई आनन्द मङ्गलको स्वरूप प्रदान गराइबक्सिँदै सबैलाई आनन्द पूर्वक रहनका लागि रामको राज्यको स्थापना भयो। अब दुखी कोही हुनु पर्दैन भनेर त्यो बिगुल अयोध्यामा फुकिबक्सेको छ। आनन्दै आनन्दका घनीभूत तत्त्व भगवान परब्रह्म परमात्मा प्रभुले 14 वर्षको समय वनवास व्यतीत गरिबक्सेर सूर्यवंश शिरोमणि प्रभु राम मर्यादित हुँदै अकारण कारण स्वरूप वंश कल्पलता प्रभु अप्रमेय आनन्द स्वरूप प्रभुले अनेक मानुषको लीला जस्तो गरेर हामीले सुन्न सकिने, हामीले बुझ्न सकिने, हामीले कल्पना गर्न सकिने जस्तो कार्य गरेर अप्रमेय आनन्द स्वरूप कार्य हामीलाई प्रदान गर्नुभयो। त्यस्ता परमात्मा दया सिन्धु प्रभुमा हामी सबैको चित्तवृत्ति लागोस् र यो नवरात्रि महाउत्सव भगवानको प्राकट्य रामनवमी महोत्सव सर्वदा प्रकारद्वारा सबैले मानुन्, सबैको जय होस्, कल्याण होस्, भगवती जगदम्बा महारानीको अनुष्ठान होस्, भगवान रघुनन्दन प्रभु राम को अनुष्ठान होस् र अनेक प्रकारद्वारा रामचरित्र मानस, वाल्मीकि रामायण, शतकोटि रामायणहरूको विस्तार मध्ये जे सठिक प्रभुले हामीलाई प्रदान गर्नुभएको छ त्यो बन्ती अमृतहरू आस्वादन गर्दै प्रभुकै चरणमा जीवहरू पुग्न सकुन्। यो संसारमा सुख आनन्द मङ्गल जीवहरूलाई त्यति बेर हुँदछ जसले रामचरित्र मानस, रामको राज्यको कल्पना गर्दछ। अनि घर पनि राम राज्य हुन्छ, आफूभित्र पनि आनन्दको राम राज्य हुन्छ, बाहिरभित्र सारैतिर आनन्दै आनन्द भएपछि त्यसलाई अयोध्या भनिन्छ, त्यसलाई रामको राज्य भनिन्छ। सबैका घरमा भगवानले रामको राज्य बनाइबक्स्योस्, सबैले रामको राज्यको स्थापना गर्नुहोस्, सबै सुखी हुनुहोस्, कल्याण गर्नुहोस्। रघुनन्दन प्रभु सीतापति रामको अनुग्रह सबैमा रहोस्, हनुमानले सबैका कष्टहरू दूर गरून् भन्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।